कन्टेन्ट चाहिँ अनसक्सेस भएन दाइ।
दाइ, के के कारणले भनिदिनु न? पानी परेकोले होइन? ल, तपाईँ के भन्नुहुन्छ त? तपाईँ के भन्नुहुन्छ त?
म चाहिँ नमस्कार भन्न।
ए हजुर, के भन्नुहुन्छ हाम्रो भ्लगमा?
हजुर।
आज यस्तो छ कि मेरो सोच प्लान चाहिँ प्र्याङ्क गर्ने भिडियो होइन। तल पुल छेउमा पुगेपछि चाहिँ यो फोन चाहिँ तपाईँहरू एकजना क्यामराम्यानले लिनुहुन्छ, तिनजनामा छेलेर यसरी गरिदिनु होइन। अनि मलाई चाहिँ एउटा फोन दिनु, त्यसमा चाहिँ आवाज फेरि सुनिँदैन नि त। अनि म चाहिँ त्यहाँ बसिरहेको मान्छेहरूले चाहिँ फोन चलाइरहेको हुन्छ, मेबी के हुन्छ नि, त्यो सामान चाहिँ चोरेर भाग्छु होइन। अनि पछि उनीहरू मसँग कराएपछि चाहिँ मैले यो चाहिँ प्र्याङ्क गरेको भनेर भन्छु है त। बुझ्नुभयो? Hello, what's up, welcome back to our YouTube channel. I guess sorry, हामी सबैजना सन्चै हुनुहुन्छ होला। अनि फाइनली हामी सन्चै छौँ र म चाहिँ आज चाहिँ लगभग कति 10-11 दिन त प्लस बढी नै भइसक्यो होला कमब्याक नभएको पनि हाम्रो भिडियोमा चाहिँ। अनि फाइनली आज चाहिँ हामी तिन भाइ सट्ट महाकालबारी पनि निस्केको छौँ। अनि आजको मेरो सोच चाहिँ के छ भने अलिकति अब रेनिङ लाइक पानी पर्ला जस्तो भइरहेछ कि यो आकाशको पानीले चाहिँ टेन्सन हुन्छ। अनि महाकालबारी पनि धेरै पछि अब आएको, एकदमै हुन्छ नि त पिसफुल, अनि त्यही माथि राम्रो छ यहाँ मान्छेहरूको प्लेस पनि। अनि आज चाहिँ म चाहिँ डिफ्रेन्ट अब धेरै पछि आएँ भ्लगमा। अनि आजको भ्लग चाहिँ मलाई चाहिँ यसो हल्का हुन्छ नि त, लाइक प्र्याङ्क जस्तो गरौँ भनेर चाहिँ आएको थिएँ। अनि फेरि मेरो सपोर्टमा तिनजना पनि हुनुहुन्छ। अनि म चाहिँ लाइक अगाडि अगाडि हिँड्दैछु, इन्ट्रो दिएको मात्रै। अनि अब हाम्रो जब कि यहाँबाट हामी त्यहाँ पुलमा पुग्छौँ, अनि पुल छेउमा चाहिँ मान्छेको यति धेरै भिड हुन्छ, त्यहाँ चाहिँ म प्र्याङ्क गर्नेछु। जहाँ कि केटाहरू यस्तो तिन भाइ हुन्छ, यस्तो छेलीहरू उहाँहरूले भिडियो बनाइदिनुहुन्छ होइन। अनि म चाहिँ त्यो ब्लुटुथ आवाज सुन्दैन भनेर ब्लुटुथको लागि चाहिँ मैले चाहिँ फोन लिन्छु उहाँहरूको। अब यिनीहरू तिनजनामा एकजनाको फोन लिएर त्यो फोनमा चाहिँ मेरो रेकर्ड हुन्छ, त्यो चाहिँ लाइक यहाँ ल्याउनको लागि। अनि यहाँबाट इन्ट्रो दिँदै हामी चाहिँ लागिसकेको छौँ। मेरो ब्रदरहरू देख्न सक्नुहुन्छ, हेलो भनिदिनु न प्लिज।
हेलो।
ए महादेव दाइ, यता हाम्रो उहाँ त उहाँको चाहिँ नाम थाहा छैन।
अलिक नदेखाउनु, मलाई चाहिँ गाह्रो छ अहिले।
तपाईँलाई होइन, उहाँलाई।
ए दाइलाई।
अँ दाइ, हेलो भनिदिनु। ए सब।
अहिले चाहिँ
ल, तपाईँ के भन्नुहुन्छ त? तपाईँ के भन्नुहुन्छ त?
म चाहिँ नमस्कार भन्न।
ए हजुर, के भन्नुहुन्छ हाम्रो भ्लगमा?
हजुर।
आज यस्तो छ कि मेरो सोच प्लान चाहिँ प्र्याङ्क गर्ने भिडियो होइन। तल पुल छेउमा पुगेपछि चाहिँ यो फोन चाहिँ तपाईँहरू एकजना क्यामराम्यानले लिनुहुन्छ, तिनजनामा छेलेर यसरी गरिदिनु होइन। अनि मलाई चाहिँ एउटा फोन दिनु, त्यसमा चाहिँ आवाज फेरि सुनिँदैन नि त। अनि म चाहिँ त्यहाँ बसिरहेको मान्छेहरूले चाहिँ फोन चलाइरहेको हुन्छ, मेबी के हुन्छ नि, त्यो सामान चाहिँ चोरेर भाग्छु होइन। अनि पछि उनीहरू मसँग कराएपछि चाहिँ मैले यो चाहिँ प्र्याङ्क गरेको भनेर भन्छु है त। बुझ्नुभयो?
ल, let's go. हाम्रो टिम अब चाहिँ लागिसकेको छौँ गाइज। अब हामी पुलतिर पुगेपछि यतातिर गरौँ भने यस्तो हिँडिरहेको छ, यस्तोमा अलिकति राम्रो हुँदैन। पुलमा भए चाहिँ यस्तो बसिरहेको हुन्छ नि त, थाहा छ नि, त्यसै लागि त्यहाँ टाढाबाट ठ्याक्कै क्यामेरा हानिदिएपछि चाहिँ ओपी इन the chat हुन्छ भन्दै लाग्दैछौँ केटा अब महाकालबारीमा। अब सडा ल्याएर तलतिर गएर हेलो, रोनाल्डोको फ्यानहरू पनि देखियो होइन, 07। अनि टक्क अब तलतिर गएर चाहिँ भ्यान कि अब हुन्छ नि त, दामी गर्नुपर्छ भनेर लाग्दैछ गाइस। अनि भ्लग चाहिँ छोडो होस् होइन, तर लाइक यस्तो मिठो होस् जस्तो लाग्छ कि। तर के हुँदो रहेछ भने नि, एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहेँ भने, जति दिन म भ्लग गर्दिनँ, भिडियो गर्दिनँ, त्यति दिनजेल चाहिँ मेरो कन्फिडेन्स चाहिँ लो लेभल हुँदो रहेछ क्या। अब कन्फिडेन्स कति आज 15 डे मेबी होला, त्यहाँदेखि कामै गरेको छैन, त्यही भएर होला कन्फिडेन्स भत्तै घटाएको छ। अनि अब धेरै पछि गरेकोले हाम्रो भ्युजहरू तपाईँहरूले हेर्नु पनि हुन्न होला। तर आज चाहिँ अलिकति डरी खालको गरौँ भन्ने छ, तर टाइमिङ चाहिँ लास्ट ढिलो भइसक्यो। अब के भन्ने है, पानी पर्न पनि लागिरहेको छ। लाइक दिउँसो आयो भने पनि फेरि मान्छे हुँदैन, घामले अलिक गाह्रो हुन्छ। किनभने अहिले चाहिँ गर्नको लागि हामी जाँदैछौँ। अहिले हामी त्यो तल पुगेर हाम्रो प्लेस पुगेपछि भेटौँला। अहिलेले चाहिँ ड्याङ।
पानी परेर आज हाम्रो काम होला जस्तो लागेन मलाई चाहिँ, त्यही भएर इन्ट्रो दिएको कि। चिया खानु पो बस्यो त गाइस। चिया खानालाई हामी त बसिरहेको हाम्रो स्पोन्सर भाइ दाइ
हुन्छ। अब पानी परिरहेको छ, अब काहीँ गर्नु चाहिँ पर्ने हो जसरी भनेर हिँडेको
नहोला जस्तो छ गाइस। केही छैन, हामी चिया आउँछ, चिया खान्छौँ अनि भएन भने त्यति नै हो हाम्रो होइन। यता हेर हौ। ल चिया आउँछ अनि त्यसपछि अब झ्याप्पसँग गाइस हामीले चियामा आइसक्यो। चिया हेर चिसोमा चिया खाँदै हाम्रो ग्रुपहरू चिया देख्न सक्नुहुन्छ। सरजी सरजी सरजी, चिया आइसक्यो, हामीले चिया पनि खाइसक्यो।
अब हाम्रो प्र्याङ्क भएन भने यही नै हाल्नुको लागि हो, टाइम बनाउनु पर्ने भयो कि। आज धेरै पछि 15 दिनपछि भएकोले होला, कुनै छैन कि।
ला, के हुनु होला? ए भेटन माइन सके ब्रदरहरू, चिया हेर कस्तो मिठो हुन्छ। हस् ल है त,
चिया खाएर हामीले निस्किन्छौँ। त्यसपछि अब हाम्रो काम चाहिँ हुनैपर्छ भन्ने हो। अब दाइहरू सपोर्टर हुँदैन भएन भने अरूलाई गर्न सकिँदैन होइन, गर्नुपर्छ भनेर। चिया चाहिँ अति मिठो छ केटा, एक आहा, ल है।
ल फाइनली गाइज आज हाम्रो कन्टेन्ट चाहिँ अनसक्सेस भएन दाइ। दाइ के के कारणले भनिदिनु न? पानी परेकोले होइन?
हामी त्यत्रो हुल उठेर आएको यार, 3-4 भाइ चट्ट हुल उठेर आएको। मलाई आज चाहिँ प्र्याङ्क भिडियो गरिदिउँ धेरै पछि 15-20 दिनपछि कन्फिडेन्स घट्यो भनेर सर्टै छिरेको त पानीले यस्तो गोदिरहेको। चिया म्याच जाने भयो यार।
दुर्भाग्य, दुर्भाग्यवश अब पानी पर्नु नै दुर्भाग्य हो क्या।
स्योर भोलि आउँछ है।
भोलि आउँछ।
ल आज हाम्रो सक्सेस नभएको चाहिँ आज फेरि भोलि आउँछ। अनि आज चाहिँ हामी फाइनल यहाँ छिरेको। के हो एसटी लाइबी, अनि यहाँ के हो यो त बार्सा क्लब होइन, बार्सै बार्सा छ। ओ प्यारिसको पनि रहेछ। अनि एफबी के हो ब्यान्ड भनेको त्यो चाहिँ मैले फर्स्ट टाइम देखेको केटा हो। अनि क्याफे चाहिँ म फर्स्ट टाइम छिरेको पनि एकदमै दामी प्लेस रहेछ।
म त क्याफे त मैले
अनि दाइ चाहिँ चिया खानु आउनु के अरे के खाने अरे तपाईँ त खाजा होइन? उहाँ चाहिँ खाजा साजा खाने अरे, मलाई चाहिँ भोक चाहिँ लागेको छैन केटा, चिया खाने। अनि दाइको थोरै काम थियो, त्यही भएर हामी यो ठाउँ छिर्न पाइयो, धेरै राम्रो रहेछ। ओए माथि हेर न फुटबलको अस्ति वर्ल्ड कप हुँदाको होला। म चाहिँ एकचोटि बाहिर ठ्याक्कै गइदिनु पऱ्यो कि यसको नाम चाहिँ हेर्नु पऱ्यो कि के रहेछ होइन न। लास्टमा हामी चाहिँ पानी चाहिँ कडा रहेछ नि त केटा। ए बी क्लब एसआइटी भनेको होइन ह्याप्पिनेस लास्ट खुसी हुने ठाउँ रहेछ केटा। पानी परेर आज हामीले जुन कामको लागि हामी आएको थियो कन्टेन्टको लागि भनेर कति पछि कि मेबी आज त 15 डे भयो होला होइन। कन्फिडेन्स पनि टक्कै घटिदिरहेको अब यो कामको लागि। तर भोलिदेखि चाहिँ हामी कमब्याक दामी गर्नेछौँ भन्दै हाम्रो सरी मेङ्गल भन्न चाहन्छौँ। आज चाहिँ त्यस्तै भएर काम भएन। अब भोलि चाहिँ हाम्रो ओपनिङ हुन्छ। कस्तो राम्रो केटी मासु उसको बोयफ्रेन्डलाई खोजेको। अनि अब भित्र हामी अब चिया सिया टेस्ट गर्छौँ। यसमा चाहिँ खासै पैसा छैन मसँग त छँदै छैन, दाइसँग छ होला। अनि दाइको कारणले किन खाएको भयो भने चाहिँ हामी फेरि भित्र छिरेको। यस्तो दामी रहेछ क्या केटा। यो मान्छे फोनमा लास्टै क्रेजी हुन्छ क्या, फेरि सोल्टीसँग बोलिरहेको छ। How fast यो कसको? तपाईँको त आइसकेछ। उहाँ चाहिँ मिल्क टी खाने रे, अनि म चाहिँ लेमन टी खाने। अनि आज चाहिँ हाम्रो काम भएन केटा हो, भोलिदेखि हाम्रो आउँछ।
उनका मेन साथीको
लास्ट इन्ट्रो पनि आनन्द नि सधैँ बस्ने। क्या भाषामा ठोकिदिरहेको फेरि एकचोटि भन त।
उनका मेन साथीको मम्मी।
ल लेमन टी आउँछ। अनि त्यसपछि खाएर चाहिँ हामी आजलाई चाहिँ यस्तै भयो। कन्फिडेन्स घट्यो कि केटा खास कुरा चाहिँ। अनि अब भोलिदेखि चाहिँ गर्छौँ ल। पानी आज हामीले गर्नु नखोजेको होइन कि, गर्नु खोज्दा खोज्दै पनि प्राकृतिक प्रकोप, प्रकृतिको कारणले चाहिँ यस्तो भएको। बर्खामा पानी नपर्ने कुरा पनि हुँदैन, पानीले वाइल बोलेर भएन। ल अब हामीले चिया आएपछि लिनु न कस्तो रहेछ,
ए चिया त मैले त्यो टेस्ट लिएर दामी छ, बब्बाल छ।
एकचोटि लिनु न फेरि हेरौँ। ए
यसमा त्यो उयो के अरे ऊ पनि हालेको रहेछ क्या, के भन्छ त्यसलाई, त्यो जुवानो पनि हालेको,
ल लेमन टी के हालेर रहेछ त? ए जुवानो सुत्केरी हो क्या?
त्यस्तै हो कि जुवानो मेथी मेथी कि के भन्छ त्यसलाई, अलिक त्यसै पत्तै भएन।
ए ल अब खै उहाँहरूले खाजा खायो भने खायो खायो, मलाई त खानु मन छैन केटा। लेमन टी चट्ट खाएर चाहिँ हामी बाहिर निस्केर फ्रेस भएर रुमतिर गएर
लेमन टी भनेको चाहिँ फेरि के हो?
कागती खाने। अनि उयो हट लेमनमा पनि खाने कि मलाई पनि भनिदिनु, तिनवटा भनिदिनु न, हट लेमन मागिरहेको रहेछ क्या। अनि फेरि अहिले हेर्दा चाहिँ हामी यहाँ यस्तो आनन्दले बसेको छ। अहिले रुम गएपछि त केटा हो भाडा यति थुप्रिरहेको हुन्छ क्या,
बुढीले मार्छ हौ,
धस्कन हानेर खानु आउनु। औ कसले मार्छ अरे?
बुढीले मार्छ।
कहिले बिहे गरे हो र तपाईँले? ए धन्यवाद। हाम्रो चाहिँ फेरि जे खाए पनि चेस गर्ने बानी राम्रो के।
चिया त चेस गर्दै गर्ने।
या ओइ आमा हात कामेको हेर्दा यस्तो हात काप्छ
यस्तो मान्छेले के गर्ने खाने
खाएर गर्नु।
अनि एउटा चिया सामानको काम गर्ने
हट हट भइसक्यो, हट भाइ। ल हाम्रो यो पनि आइसक्यो एउटा। ल खान्छौँ। अनि अब एकछिन हामी भेट्यो नि भेट्यो, नत्र चाहिँ हाम्रो फाइनल हो। भोलिदेखि चाहिँ कसम प्र्याङ्क खतरा आउँछ। ल खान्छौँ। भोलि चाहिँ पानी नपर्ने, भोलि दिउँसै गर्ने है।
दिउँसो म अलिकति I'm busy right now.
Like maybe तपाईँको टाइम भयो कि गरिहाल्नु नि त है। ल गीत पनि मिठो बजिरहेको छ केटा हो।
म त फेरि एकदम आजभोलि बिजी हुन्छु क्या, बिजी मान्छे, बिजी मेन हो कि म त फेरि।
ए बेस यो चाहिँ हाम्रो इन्ट्रो हो क्या, किनभने 15 दिनपछि ब्याक भएको इन्ट्रो भोलिदेखि आउँछ नि ल यो अब खाइयो। अब पछि भेट्यो नि भेट्यो, नत्र बाई बाई हाल्नु नि, बाई बाई भनिदिनु होला।